अब हामी जान्छौँ पोर्टर्स फाइभ मोडल। अब मैले चाहिँ यो युनिट वानको सबै त्यहाँ हालिदिएँ। अब पोर्टर्स फाइभ चाहिँ छुट्टै बनाइदिन्छु किनकि अलिकति इम्पोर्टेन्ट छ। यो क्वेसनमा हामीले 10, यो क्वेसन चाहिँ 10 मार्क्समा नै आउन सक्छ। पेनले लेखेन त, 10 मार्क्समा नै आउन सक्छ या फिर 5 मार्क्समा आउन सक्छ। अब सुरुमै भनिदिएँ, 10 मार्क्समा आउँदाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ अलिकति एक एक लाइनको एक्सप्लेन गरिदिने, यहाँ भएको पोइन्टलाई एक एक लाइनको एक्सप्लेन गरिदिने, यो सबैलाई छ नि अलिकति के थोरै टाइम हुन्छ नि, छिटो छिटो हात चलाएर चाहिँ एक्सप्लेन गरिदिने, किनकि एक्सप्लेन गर्न त्यति गाह्रो छैन है। रोक्नु, म पेन खोज्छु। अब पोर्टर्स फाइभ मोडल भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ एउटा इन्भाइरोमेन्टलाई एनालाइज गर्ने के, इन्भाइरोमेन्टको चाहिँ एनालाइसिस गर्ने हो होइन, मेथड हो कि एउटा एनालाइसिस अफ टास्क इन्भाइरोमेन्टको चाहिँ एनालाइज गर्ने मेथड हो, जुन चाहिँ पोर्टर्स फाइभ मोडल भनेर बुझिन्छ होइन। अब एउटा इन्डस्ट्री भनेको के भन्दाखेरि यहाँ अब मानव an industry group of firm, एउटा इन्डस्ट्री भनेको त ग्रुप अफ फर्म हो जसले चाहिँ होमोजिनियस सेम तरिकाको प्रडक्टहरू मार्केटमा बनाइरहेको हुन्छ हो। त्यतिखेर चाहिँ कम्पिटिसन हुन्छ अरे कि एकअर्कासँग कम्पिटिसन हुन्छ हो। त्यो कम्पिटिसनलाई चाहिँ गर्ने, त्यो कम्पिटिसन हुने टर्मलाई नै हामीले यो चाहिँ पोर्टर्स फाइभ मोडल भन्छ है। एकर्डिङ टु पोर्टर, पोर्टर भनेको अब यही जुन मोडल जसले बनाउनु भयो उहाँको भएन। According the model Porter, industry environment is compose of threat of new entrant. एउटा इन्डस्ट्रीको कुनै पनि इन्भाइरोमेन्ट हुन्छ नि, वातावरण, जस्तै हाम्रो वातावरणमा हावा पानीहरू हुन्छ नि, त्यसरी नै पोर्टर्स फाइभ मोडलमा चाहिँ थ्रेट अफ न्यू इन्ट्रान्ट भनेको पोटेन्सियल इन्ट्री हुन्छ, अनि बायर हुन्छ, सब्सटिट्युट हुन्छ, सप्लायर हुन्छ र कम्पिटेटिभ राइभलरी हुन्छ होइन। अब यिनीहरूको बिचमा भएको रिलेसनलाई चाहिँ जुनलाई चाहिँ पोर्टर्स फाइभ मोडल भनिन्छ होइन। The interaction between this task related factor determine, यही कुरामा रिलेसन हुन्छ र यसले नै के डिटरमाइन गर्छ त एउटा प्रफिट गर्ने पोटेन्सियल कति कति छ, कति प्रफिट गर्न सक्छ भनेर भन्छ है। अब हजुरले यति मात्रै लेख्दै पनि पुग्छ है, मजाले पुग्छ। यो फिगर कम्पलसरी, यो फिगर बनाउनु भयो भने हजुरको प्लस पोइन्ट पनि हुन्छ र धेरै पनि देखिन्छ कि यता धेरै लेख्नु पऱ्यो नि, यहीँबाट बुझ्छ कि यसले यो बुझाएर रहेछ, कन्सेप्ट बुझाएर रहेछ भन्ने हुन्छ। अब कम्पिटेटिभ राइभलरी बिचमा हुन्छ। राइभलरी भनेको पोटेन्सियल इन्ट्री, नयाँ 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 प्रडक्टहरूले चाहिँ फर्म, नयाँ प्रडक्टहरू मार्केटमा आउँदाखेरि के के थ्रेट छ त, threat of new entrant, new इन्ट्रान्टलाई के के ब्यारियर छ, के के को गाह्रो छ भनेर चाहिँ एउटा त्यो छ। अनि बायर्सहरू किन्ने मान्छेको बार्गेनिङ पावर, अनि सब्सटिट्युट, अब मानौँ कोकको ठाउँमा फेन्टा खाने कि कोकको ठाउँमा पेप्सी खाने कि होइन, हो त्यो सब्सटिट्युटिङ पावरको र सप्लाई भनेको बेच्ने मान्छेको, यिनीहरूको चाहिँ रिलेसनले चाहिँ हामीलाई प्रफिट पत्ता लगाउँछ भन्नेलाई चाहिँ पोर्टर मोडल्स भन्छ। यिनीहरूको relation inter related with each other हुन्छ। अनि राइभलरी त यिनीहरू बिचमा राइभलरी पनि हुन्छ। अब सुरुमा जाऊँ थ्रेट अफ न्यू इन्ट्रान्ट, जसलाई हामीले के भन्छ, पोटेन्सियल बायर पनि भन्छ। अब थ्रेट अफ न्यू इन्ट्रान्ट भनेको new entrant bring additional production capacity to market share of existing firm. Existing फर्मलाई चाहिँ एउटा एडिसनल पोटेन्सियल क्यापेसिटी लिएर आएको हुन्छ होइन। जस्तै कम्पिटिटर ट्राई टु, एउटा कम्पिटिटर छ नि, पहिले प्री एक्जिस्टिङ कम्पिटिटर, पहिले भएको फर्म, मानव यो फर्मले एउटा ब्यारियर राखिरहेको हुन्छ कि एउटा दुःख, त्यो ब्यारियर पास गरेर मात्र चाहिँ नयाँ प्रडक्टहरू यता जान सक्छ कि नयाँ प्रोडक्सन त्यसलाई पास गर्न सकेन भने त्यो आउट हुन्छ कि त्यो मार्केटको गेमबाट। यसरी बुझौँ न, हामी रियल लाइफमा बुझौँ न। रियल लाइफमा के हुन्छ, एउटा ठाउँमा जानको लागि त पास हुनु पऱ्यो नि त। अब तिमीले अब मानौँ हामीले केही निकाल्नु पऱ्यो, काहीँ नाम निकाल्नु पऱ्यो भने एन्ट्री गर्न पऱ्यो नि त, हो लिखितमा पास हुनु पऱ्यो अनि इन्टरभ्यूमा जानु पऱ्यो। त्यसरी नै एउटा ब्यारियर राखिदिया हुन्छ। के barrier? Economic sales experience by existing firm. Existing फर्मले चाहिँ इकोनोमिकको सेल्स कति गरेको छ, हो त्यति उसले गर्न सक्नु पऱ्यो नयाँ नयाँ इन्ट्रान्टले। अनि यसलाई एक्सप्लेन गर्ने है, एक्सप्लेन गर्न चाहिँ इकोनोमिक सेल्स जति राखिदिएको छ त्यसलाई चाहिँ ब्यारियर गर्न सक्नुपर्छ, यो एकदम इम्पोर्टेन्ट छ भनेर अब अलिकति गफ हानिदिने हो यसमा। अब त्यसमा धेरै केही भन्नै पर्दैन कि। अनि capital requirement for heavy investment, कुनै पनि फर्मले चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि सुरुमा धेरै लगानी चाहिन्छ, लागत धेरै चाहिन्छ भनेर भनेको, अरू केही पनि भनेको छैन। Product differentiation unique and different, product चाहिँ डिफ्रेन्सिएट हुन पर्यो, युनिक भए पनि हुन्छ, डिफ्रेन्ट भए पनि हुन्छ, एटलिस्ट प्रोडक्टमा चाहिँ केही हुन पर्यो कि भिन्नता हुनु पर्यो होइन। सेम हुबहु प्रोडक्ट चोरेर त भएन नि त, उसलाई त नयाँ इन्ट्रान्टले त अब पहिल्यैबाट कोक छ, अब अर्को त्यो त मिल्दै मिल्दैन है। त्यही भएर चाहिँ प्रोडक्टको डिफ्रेन्सिएसन हुनु पर्यो। गभर्मेन्ट पोलिसीहरू मान्नु पर्यो। अब गभर्मेन्टले यो लाइसेन्स हुन्छ, यसमा यति ट्याक्स लाउनु पर्छ, यसमा यति लाउँछ भनेर उसले भनेको कुरा पनि मान्नु पर्यो, मानेन भने ऊ कारवाहीमा पर्छ। अनि त्यसपछि गएर favourable access to raw material location, government subsidy for, अब चाहिँ फेभरेबल एसेस हुनु पर्यो, र मेटेरियल उसले भनेको सामान नेपालमा पाउँछ कि पाउँदैन, विदेशबाट मगाउने हो कि इन्डियाबाट मगाउने हो कि, त्यो कुरा नै बुझ्नु पर्यो। यो चाहिँ थ्रेट छ न्यू इन्ट्रान्टको लागि है। अब अर्को भनेको चाहिँ थ्रेट अफ सब्सटिट्युट। सब्सटिट्युट भनेको जस्तै कोकको ठाउँमा पेप्सी, एउटा relative price perform by substitute. मानौँ कुनै पनि कोकले चाहिँ प्राइस बढाउँदाखेरि चाहिँ पेप्सीले प्राइस घटाइदियो भने त बायरहरू कहाँ जान्छ त? बायरहरूले त पेप्सी किन्न जान्छ हो। रिलेटिभ प्राइस भनेको चाहिँ अब मान्छेहरूले चाहिँ हो त्यो रिलेटिभ प्राइस राख्नु पर्यो कि त्यतिकै रेन्जमा राख्नु पर्यो, आफ्नो सब्सटिट्युट गुड जति छ नि त्यतिकै रेन्जमा राख्यो भने चाहिँ बल्ल फाइदा हुन्छ। स्विचिङ कस्ट भनेको ओन प्रडक्ट टु अर्को प्रडक्टमा जाँदाको कस्ट। मानौँ ल हामीले जहिले डिटोल सामान चलाउँथ्यौँ, अब हामीले मानौँ लक्स साबुन चलायौँ भने हो त्यो स्विचिङ कस्ट कति हुन्छ, म हाईतिर जान्छु कि मेरो इन्कम कति छ त्यो अनुसार जान्छु नि त, हो त्यो सब्सटिट्युटमा त्यो कुरा गरेको छ। बायर प्रिफरेन्स टु सब्सटिट्युट, र बायरले कति प्रिफरेन्स गर्छ सब्सटिट्युट गर्न, बायरले कति खोजे, बाहिर कोकमै लोयल भएर बसेको कि बायर आइफोन नै किनेर बस्छु भने कि बायर स्यामसङतिर जान्छ, हो त्यो कुरा पनि यसमा भन्छ। भनेपछि यो तिनवटा पनि लेखिदिने, relative price perform substitute, switching cost लेख्ने, बायर यसलाई चाहिँ प्रिफरेन्स लेखौँ है, यो बायर प्रिफरेन्स टु सब्सटिट्युट। अब बायरमा के पावर हुन्छ, बायरसँग नि शक्ति हुन्छ नि त यो मार्केटमा त, बायर बिना त मार्केट कम्प्लिट छैन, मार्केटमा त कन्ज्युमर सप्लायर सबैजना हुन्छ नि त हो। अब बायरको पावर के छ भन्दाखेरि large number of buyer, obviously buyer धेरै हुन्छ, बायर के हुन्छ त धेरै हुन्छ, लार्ज नम्बर अफ सप्लायर, अब बायर धेरै भएपछि सप्लाई पनि धेरै हुन्छ, यो नि यसकै पावर भयो। अब चाहिँ ल्याक अफ प्रोडक्ट डिफ्रेन्सिएसन, अब बायरहरूले चाहिँ प्रायः एउटै सामानमा टिकिरहेको छ कि उनीहरूले अब म यो सामान अर्कोमा जान्छु भन्ने हुँदैन, उनीहरूलाई के हुन्छ भने एउटै सामानमा टिकिरहेको हुन्छ। High material cost, low switching cost, उनीहरूले लो स्विचिङ कस्टतिर जान्छ, जसरी अब जहाँ सस्तो हुन्छ त्यहीँ त्यहीँ जान त खोज्छ नि त, बायर त महँगो ठाउँमा त कहाँ जान्छ, सस्तो तर क्वालिटी भएको खोज्छ। प्राइस सेन्सिटिभ बायर भनेको प्राइस हेरेर के त्यही सस्तो तर क्वालिटीवाला बायर खोज्छ भनेर बायर पावर भयो। पावर अफ सप्लायर भनेको अब एउटा large and monopoly supplier, large supplier भनेपछि त धेरै बिक्री वितरण गर्छ भने लार्ज मोनोपोली भनेको एउटाले मात्र राज गर्ने के, एउटाको मात्र मोनोपोली छ भने त उसले जति नै प्राइस राखिदिन पायो, त्यही भएर चाहिँ अब मोनोपोली भयो भने त फ्यु सब्सटिट्युट हुन्छ नि त। अब त मान्छेहरूलाई के हुन्छ, अब त्यही ठाउँमा किन, त्यहाँ किन नभए नकिन भन्ने हुन्छ नि त, हो त्यो भन्यो। यो चाहिँ यो रिलेसनलाई चाहिँ यसरी एक्सप्लेन गरेको, यो भित्रभित्र गएको है हामी, यिनीहरूको पावर के छ भनेर गएको। मेन पोर्टर्स फाइभ मोडलले चाहिँ यसलाई एक्सप्लेन गर्न खोजेको छ है। त्यसपछि पावरफुल ब्रान्ड, मानव आइफोन भन्यो भने कसले किन्दैन, जति धेरै प्राइस भए पनि पैसा हुनेले त आइफोनै किन्छ, किनकि उसको ब्रान्डै त्यति पावरफुल छ नि त, भनेपछि उसलाई फाइदा हुनको लागि यस्तो चाहिँदो रहेछ। अनि फ्रेगमेन्टेड बायर्स भनेको चाहिँ large number of buyer for a product that have differentiate demand, फरक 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 डिमान्ड भएको लार्ज नम्बर अफ बायर पनि फ्रेगमेन्टेड बायर्सहरू चाहिँ large number of buyer for a product that have different demand, different demand कुन चाहिँ प्रडक्टमा चाहिँ डिफ्रेन्ट डिमान्ड हुन्छ नि त्यसमा पनि धेरै बायरहरू जान्छ भनेर भन्न खोजेको है। पावर अफ सप्लायर पनि भयो, यति पोइन्ट लेखिदिने है, 5 मार्क्समा आयो भने 10मा आयो भने एक एक लाइन एक्सप्लेन गरिदिने, धेरै देखिन्छ। अनि कम्पिटेटिभ राइभलरी भनेको अब त कम्पिटिसन पनि हेर्नु पर्यो, मार्केटमा छिरेपछि कम्पिटिसन हेर्नु पर्यो, कम्पिटिसनमा त धेरै कम्पिटिसन हुन्छ मार्केटमा, अब ब्यालेन्स गर्न सक्नु पर्यो होइन, यी दुईटा कम्पिटिसनको बिच ब्यालेन्स गर्न सक्नु पर्यो। अब जान त सजिलो हो कम्पिटिसनमा, अब त्यहाँबाट एक्जिस्ट हुन पनि त गाह्रो हो नि, हाई एक्जिस्ट ब्यारियर छ, जान पनि त गाह्रो छ तर है यहाँनिर त्यो पनि लेख्न पाउँछ, कम्पिटिसनमा छिर्नै गाह्रो छ। ल्याक अफ प्रोडक्ट डिफ्रेन्सिएसन, अब प्रोडक्ट डिफ्रेन्सिएसन गर्नै गाह्रो छ कि यो प्रोडक्ट निकालौँ भने उसले निकालिसक्यो, यो प्रोडक्ट निकालौँ भने उसले पनि निकालिसक्यो, त्यो गर्न नि गाह्रो छ। क्यापेसिटी युटिलाइजेसन गर्न नि गाह्रो छ, ग्लोबल कस्टमर ल्याउन पनि गाह्रो छ कम्पिटिसन राइभलरीमा। यो चाहिँ यिनीहरूको समस्या र के के छ यिनीहरूको भित्र है, उनीहरूको थ्रेट के के छ, यो थ्रेट अफ न्यू इन्ट्रान्ट यो भयो, स्विचिङ कस्टमा के छ त यिनीहरूको थ्रेटहरूको बारेमा चाहिँ लेखेको छ। र यो चाहिँ यिनीहरूको रिलेसनलाई पोर्टर मोडल्स भनिन्छ। यसले चाहिँ यो रिलेसनमा राम्रो हुन्छ नि, एउटा राम्रो कनेक्सन बन्यो भने चाहिँ के भन्छ भन्दाखेरि प्रफिट पोटेन्सियल पाउँछ। कुनै पनि फर्मले चाहिँ के हुन्छ भन्दाखेरि प्रफिट पाउने भनेको यही रिलेसन हो। जस्तै an industry group of firm, industry भनेको ग्रुप अफ फर्म हो जसले सेम प्रोडक्ट गर्छ भनेपछि इन्डस्ट्रीको इन्भाइरोमेन्टले चाहिँ फर्मको स्ट्राटेजीलाई ह्याम्पर गर्छ कि, त्यही भएर यो इन्भाइरोमेन्ट जति राम्रो हुन्छ, जति सुधार जाँदै गर्छ त्यति नै पोर्टर्स त्यति नै के हुन्छ भन्दाखेरि उसको प्रफिट राम्रो हुँदै जान्छ भनेर चाहिँ यो मोडलले भन्न खोजेको। धेरै केही कुरा लेख्नु पर्दैन, यति कुरा एक्सप्लेन गरिदिने। यो चाहिँ ल स्क्रिनसट गरेर होइन सर्टकटमा ट्याक्कर लेख्ने, अनि यो पनि यति लेखेपछि चाहिँ हाम्रो पोर्टर्स 5 मोडल 5 मार्क्समा हो भने एक्सप्लेन नगर्ने, 10 मार्क्समा हो भने एक्सप्लेन गरेर चाहिँ यतिमै सकिन्छ। यो फिगर कम्पलसरी, यो फिगर चाहिँ बनाउनै पर्छ है त। अब युनिट 2 मा चाहिँ अर्को भिडियोमा हाल्छु।